ॐ श्रमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं
पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ श्रावण कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। आषाढ शुक्लपक्षे तु यद्देव शयन व्रतं यन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्णपक्षे तु किं नाम एतत्
एकादशी भवेत् कथय गोविन्द वासुदेव श्रीकृष्ण उवाच।
स्तुते।
शृणु राजन प्रवक्ष्यामि व्रत पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच। भगवान् श्रोतुमिच्छामि तोतोऽहं कमलासन। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देवा को विधिस्तस्य किं पुण्य कथय प्रभो। ब्रह्मोवाच। शृणु नारद ते वच्मि लोकानां हितकाम्य श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। तस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारे च ह्यौभौ समफलौ स्मृतः। परशुयेमानं यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेद्यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरे पूजनीयो यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्ना ये पापपङ्कसमाकुलः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्मविदनिरतैर्यथा फलं प्राप्यते नरैः ततो बहुतरं विरुधे कामिका व्रतसेवनात्। रात्रौ जागरणं कृत्वा कामिका व्रतकिन्नर न पश्यति यमरौद्रं नैव पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकायां व्रतेनैव कैवल्यं योगिनो गताः। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वैः सर्वप्रयत्नेन कर्तव्यनियतात्मभिः। तुलसी पर्वै पत्रैर्यो नर पूजयेद्धरिं न वै स लिप्यते पापैः पद्मपत्रमिवाम्बसा। सुवर्णाभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवैडूर्यं पर्वालादिविरचितः न तुष्यति तथा विष्णु तुलसी पूजनाद्यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येन केशव आजन्म कृतपापस्य येन सम्मार्जिता लिपि। या दृष्ट्वा निखिलाघसङ्गशमनीं स्पृष्ट्वा वपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी। प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः।
दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यास्तुं चित्रगुप्तो वेत्ति नः। कृष्णाग्रे दीपिको यस्तु ज्वलते एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थितः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः पर्यति सूर्यलोकेऽसौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरैः प्रकर्तव्य सर्वपातकहारणे। ब्रह्महत्यापहरणे भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्य नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका महात्म्यं सम्पूर्णम्। उपनयतु मंगलं वा सकल जगन्मंगलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
निःशेषजाड्यापहा। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरये नमः। श्रावण कृष्ण एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, आषाढको शुक्ल पक्षमा पर्ने देवशयनी एकादशीको बारेमा बताउनुभयो। अब मैले श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, हे गोविन्द हे वासुदेव यसको बारेमा बताइदिनुहोस्। तब श्रीकृष्णजीले भन्नुभयो, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने तो व्रत म बताउँछु सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो, ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, तो तिमीलाई म जस्ताको त्यस्तै बताउँछु सुन। नारदले भने, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको देवता कुन हो, त्यसको विधि के हो, त्यसलेबाट कुन पुण्य प्राप्त हुन्छ? तब ब्रह्माजीले भन्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, यो त्यो सब कुरो तिमीलाई म बताउँछु सुन। श्रावणको कृष्ण पक्षमा कामिका नामको एकादशी पर्दछ। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नुपर्दछ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यसको पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ, त्यस्तो तो फल त काशीमा वा कहीँ गंगामा वा नैमिषारण्य न त पुष्करमा नै नुहाउनाले नै त्यस्तो फल प्राप्त हुन्छ। तथा सूर्यग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले जो फल प्राप्त हुन सक्दैन, जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँदछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँदछ, त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा भगवान कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउनाले कामिका एकादशीको व्रत गर्ने यी दुवै उत्तिकै फल पाउँछन् भनिएको छ। ब्याउन लागेकी दुईमुखी गाईलाई त्यस दानको सामग्री सहित जो जन दान गर्दछ, त्यसले कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्यफल प्राप्त गर्दछ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानको पूजा गर्दछ, त्यसै पूजालाई सारा देवता, गन्धर्व, नाग, साप सबै पुजिन्छन्।
त्यसकारण हर सम्भव प्रयत्न गरे पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन्, पापरूपी हिलाको भासमा भासिएर आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत अति उत्तम छ। यो भन्दा अर्को अति पवित्र सारा पापलाई सफा पारिदिने व्रत पूजा कुनै पनि छैन। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँछन् त्यो भन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो तिमीले जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःखलाई बेहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम नीच योनिमा जन्म लिनु पर्दैन। कामिकाको व्रत गर्नाले कैयौं योगीहरूले कैवल्य धाम प्राप्त गरे। त्यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नै पर्दछ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य भगवान हरिको पूजा गर्दछ त्यो मनुष्य पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पनि पापले छुन सक्दैन। एक भार सुवर्ण वा 4 भरी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिनमा तुलसी पत्रले भगवान विष्णुको पूजा गर्नाले प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ। त्यस्तो प्रसन्न त रत्न, मोती, वैडूर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका सबै पापहरू नष्ट हुन्छन्। जसको दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्ण अत्यन्तै नजिक बस्न पाइने गराउँछिन्, भगवानको चरण कमलमा चढाइयो भने मुक्ति दिलाउँछिन्। यस्ती तुलसीलाई नमस्कार छ भनेर तुलसीको प्रार्थना गर्नुपर्दछ। र जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्छ त्यसको पुण्यको लेखा लाउन त स्वयं चित्रगुप्त पनि जान्न सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झलझल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बालिराख्छ त्यो जन मरेपछि 100 करोडौं त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु बताएँ। यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नै पर्दछ। ब्रह्म हत्याको पाप हर्नेवाला, भ्रूण हत्या, गर्भ हत्याको पाप विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उही बसाउँछ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्ति युक्त भएर सुन्दछ, अन्तमा सारा पापहरूबाट छुट्दछ र विष्णुको लोक वैकुण्ठमा वास पाउँदछ। इति श्री एकादशी महात्म्य नेपाली टीकायं सम्पूर्णम्।